नानीले पनि कस्तो राम्रो धन्यवाद दिँदो रहेछ नि त। ल केही भनिदिनु
प्रेस विज्ञप्ति एउटा अपिल म सर्वप्रथम पढेर सुनाउन चाहन्छु। यो तपाईहरुलाई हामी एकछिनमा वितरण पनि गरिनेछ। किराँत म्याङ याखुङमा केन्द्रीय कार्य समिति नेपाल हार्दिक अपिल। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यहीँ भदौ तेस्रो साता जेनजी पुस्ताले मुलुकभर गरेको आन्दोलनको क्रममा सङ्खुवासभा जिल्ला सिलिचुङ गाउँपालिका वार्ड नम्बर 5 याखु जन्म भई हाल धरान उपमहानगरपालिका वार्ड नम्बर 5 आप्टारचोर स्थायी ठेगाना भएका साजन मेहङले भदौ 24 गते भक्तपुर ठिमीमा प्रहरीको गोली लागि शहादत प्राप्त गर्नुभएको दुःखद जानकारी गराउँदछौँ। उहाँको मृत्यु दुःखद छँदैछ। हाल उहाँका दुई अभिभावकहीन बच्चाहरूको अवस्था उसै गरी नाजुक छ। पत्नीको 2 वर्ष अघि नै देहावसान भइसकेकोले स्वर्गीय साजन मेवाङ दुई बालक छोराहरूलाई लालन पालन गर्न मजदुरी पेसा गर्दै भक्तपुरमा बस्दै आएका थिए। हाल बाबुको समेत देहान्त भएको अवस्थामा बालकहरूको पालन पोषण र शिक्षा दीक्षाको भविष्य अन्धकारमय जस्तो देखिन्छ। स्वर्गीय साजन मेवाङको नाममा कुनै घर जग्गा समेत नभएको अवस्था छ। हाल दुई बालकहरू 6 वर्षीय जिमी मेवाङ र 13 वर्षीय रेक्जन मेवाङ मृतकको दाजु नरेन्द्र कुमार मेवाङको संरक्षकत्वमा रहेको छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हाल अभिभावकविहीन बनेका शहीद पुत्रद्वयको भविष्य निर्माणको लागि तपाईहरुको सहयोगी साथको ज्यादै महत्त्वपूर्ण आवश्यकता छ। सरकारले घोषणा गरेको राहत रकम तत्काल उपलब्ध नहुने र उक्त रकमले बच्चाहरूको भरणपोषण, शिक्षा दीक्षा र स्थायी बसोबासको लागि ज्यादै न्यून हुने देखिएकोले सहयोगको लागि हार्दिक अपिल गर्दछौँ। हाल नाबालकहरूको नाममा राष्ट्रिय वाणिज्य ब्याङ्क धरान शाखामा बचत खाता खोलिएको छ। देश विदेशमा रहनुहुने न्यायप्रेमी सहयोगी महानुभावहरूले सोही खातामा आफूले सकेको सहयोग जम्मा गरी अबोध बालकहरूको भविष्य निर्माणमा महत्त्वपूर्ण योगदान गरिदिनु हुन हार्दिक अपिल गर्दछौँ। खातावालाहरूको नाम रेक्जन राई एन्ड जिमी राई, खाता नम्बर 2160100050279010, ब्याङ्कको नाम राष्ट्रिय वाणिज्य ब्याङ्क। हामीले यो कुरा यहाँ हाम्रो ब्यानरमा पनि उल्लेख गरेका छौँ। यो विज्ञप्ति तपाईँहरूमा अहिले वितरण हुनेछ र वास्तविक कुरा हाम्रो विज्ञप्तिमा छोटोमा समेट्ने प्रयास गरेका छौँ र यसलाई अलिकति सबैले बुझ्ने गरी व्याख्या गर्ने हो भने सरकारले दिएको घोषणा गरेको छ 10 लाख रुपियाँ राहत र धरान नगरपालिकाले 5 लाख रुपियाँ राहत घोषणा गरेको छ। यो रकमले यी दुईटा बच्चाहरूको रेखदेख, शिक्षा दीक्षा र लालन पालनमा थोरै मात्रै अंश परिपूर्ण हुने अवस्था देखिएको छ। एकजना बालक त अब 12 वर्ष पुगेपछि मात्रै ऊ नाबालिग हुन्छ भने एकजना चाहिँ अब 6 वर्षपछि मात्रै नाबालिग हुन्छ। यो अवधिसम्म सरकारले दिएको राहतले यी बालकहरूको शिक्षा दीक्षा भरण पोषणमा कुनै फेद गर्न हुने पक्कै छ। त्यसको लागि सम्पूर्ण सहयोगी आत्माहरू, महानुभावहरू, सहयोगी मनहरूसँग हामीले हात पसार्न लागिरहेका छौँ र उहाँहरूको सहयोगले पैसा जम्मा भएमा, रकम जम्मा भएमा र यथेष्ट रकम आकलन गरेको रकम पुरा भएमा यही धरानमा सानोतिनो एउटा घरेटी किनेर सानोतिनो एउटा घर निर्माण गर्ने हामी अभियानमा जुटेका छौँ र देश विदेशमा रहनुहुने सहयोगी मनहरूले हामीलाई सहयोग पुर्याएमा उहाँहरूको भविष्य निर्माणमा त्यसले पक्कै ठुलो भूमिका खेल्नेछ भन्ने हामीले विश्वास लिएका छौँ र हालसम्म हामीसँग केही रकमहरू जम्मा पनि भइसकेका छन्। त्यो रकम चाहिँ हाम्रो संस्थाको सदस्य दिलबहादुर मेवाङको निजी खातामा जम्मा हुँदै आएको थियो र आज यो असोजको 7 गते मात्रै राष्ट्रिय वाणिज्य ब्याङ्कमा यी दुवैजना बालकहरूको नाममा हामीले खाता सञ्चालन गरेका छौँ र अवधि रकमहरू सबै यही खातामा जम्मा हुनेछन् र हाम्रो त्यो खाताको संरक्षक चाहिँ हाम्रा बालकहरूको बडा बाबु नरेन्द्र कुमार मेवाङ र हाम्रो संस्थाको अध्यक्ष र अहिलेको हाम्रो अभियन्ता दिलबहादुर मेवाङ संरक्षक रहेर तिनजनाको हस्ताक्षरबाट मात्रै त्यो रकमहरू परिचालन हुने व्यवस्था पनि हामीले गरेका छौँ। हामीले सकेसम्म रकम उठेको रकम दुरुपयोग नहोस् र कहीँ पनि त्यो चुहाट नहोस् भन्ने हिसाबले हामी एकदम त्यसमा गम्भीर बनेका छौँ। र आज तमाम मिडियाकर्मी साथीहरूमा यो दुःखद घटनामा तपाईँहरूले जुन एउटा राज्यको चौथो अङ्ग हुनुहुन्छ, चौथो अङ्ग भइसकेपछि तपाईँहरूको पेसा एकातिर रहन्छ भने जिम्मेवारी अर्कोतिर रहन्छ। तपाईँहरूको पेसा मात्रै यो भएन, तपाईँहरूको जिम्मेवारी पनि हो, कर्तव्य पनि हो, राज्यप्रतिको कर्तव्य पनि हो।
र समाजप्रतिको कर्तव्य पनि हो। यो दायित्वलाई तपाईँहरूले तपाईँहरूको बाइलाइनमा, तपाईँहरूको हेडलाइनहरूमा यसलाई प्रमुख प्राथमिकता दिएर यही किसिमको थिममा यहाँहरूले कन्टेन्ट बनाएर यी बालकहरूको भविष्य निर्माणमा तपाईँहरूको मिडियाले पनि महत्त्वपूर्ण योगदान दिनेछ भन्ने मैले विश्वास लिएको छु। र अब म केही यो अभियानमा जोडिनुभएका महानुभावहरूको संक्षिप्त यहाँ भनाइराखिदिनको लागि नै म अनुरोध गर्दछु। सर्वप्रथम यो साजन मेवाहाङको शहादत भएकै भोलिपल्टदेखि यो बच्चाहरूको अवस्था देखेर सहयोगमा जुट्नुभएका र निकै ठुलो रकम पनि उहाँले सहयोग उठाइसक्नु भएको छ। धरानका अभियन्ता मिना सिंह लिम्बुज्यूलाई यो अभियानको औचित्यको बारेमा र यो बालकहरूको सहयोगको लागि के गर्न सकिन्छ भन्ने बारेमा संक्षिप्त यहाँ भनाइराखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
अब एकैछिन चाहिँ सबैजनाले शान्त भइदिनु होला होइन, भन्नु पर्यो। पानीको आवाज पनि त्यस्तै छ होइन, टिन र यो फेरि झरी बर्सातको त्यो कनेक्सन चाहिँ यस्तो मिश्रण हुन्छ कि गीत चाहिँ गाउँ गाउँ जस्तो ध्वनि आउँछ। त्यही भएर अहिले हामी यो गीत गाउने अवस्थामा पनि छैनौँ। अब अहिले चाहिँ हामी सहयोग सङ्कलन अभियानमा छौँ। सबै चाहिँ विश्वेश्वर सर होइन, हजुर उसको नाम सही भने मैले, साह्रै राम्रो लाग्थ्यो उहाँको, मैले भिडियोहरू पनि हेर्ने गर्थेँ होइन।
हजुर।
अलिकति त्यो आउट अफ ट्र्याक पनि जान मन लाग्यो मलाई चाहिँ। एकदमै राम्रो स्पष्ट तरिकाले बोल्नुहुन्थ्यो भिडियोहरूमा, आफ्नो कुनै पनि टपिक्स उहाँलाई मन पऱ्यो भने एकदमै राम्रो विश्लेषण गर्नुहुन्छ उहाँले चाहिँ होइन। अनि एकदमै राम्रो लागेको व्यक्ति, अस्ति भेट्दाखेरि खुसी पनि लाग्यो। कहिलेकाहीँ चाहिँ दुःखको कामले राम्रा राम्रा व्यक्तिहरूसँग भेट पनि हुन्छ होइन, खुसी पनि लागेछ। जहिले तहिले मेरो चाहिँ घाँटी दुखिरहेको हुन्छ, त्यसको लागि म माफी चाहन्छु होइन। अब यस्तै छ, अलिअलि रुगाखोकी लाग्छ, त्यो चाहिँ उ गरेको पनि होइन। अनि दाजु हुनुहुन्छ, सधैँ हामी श्रमदानमा भेट भइरहन्छौँ। हाम्रो दाई हुनुहुन्छ शङ्कर दास मेवाहाङ दाई, हाम्रो करुण दाई, अनि उहाँ दाईहरू भाइहरू नत्र सबैजना सेवाहाङ हामी चाहिँ एकदमै सुरुवातको चरणदेखि लागेको हो। सबैभन्दा पहिला चाहिँ मलाई सुनिता मेवाहाङले फोन गर्नुभएको थियो। अननोन नम्बर भएकोले गर्दाखेरि मैले उठाइनँ, 4-5 पल्टै फोन उठाइनँ। धेरै कलहरू त्यसरी उठाइँदैन, तर कलै नउठाउने भन्ने मेरो नेचर चाहिँ होइन। व्यस्त पनि हुने, अस्ति नैदेखि स्वास्थ्य बिग्रेको कारणले मैले फोन उठाइनँ। अनि उहाँले टेक्स्ट पनि लेख्नुभयो, अनि यति धेरै फोन गर्ने व्यक्ति चाहिँ को होला भन्ने खालको चाहिँ लाग्यो र मैले बेलुकातिर कल उठाउँदाखेरि चाहिँ उहाँले सबै कुरा भन्नुभयो। मलाई थाहा थिएन साजन मेवाहाङ चाहिँ के अरे देश परिवर्तन गर्ने सिलसिलामा काठमाडौँमा शहीद हुनुभयो भन्ने कुरा हामीलाई चाहिँ थाहा थिएन, साँच्ची मलाई चाहिँ थाहा थिएन। सुनिता यता बसिराख्नु भएको छ, उहाँको एकदमै सबैभन्दा ठुलो भूमिका छ होइन। हामी त पछि मात्रै जोडिएको हो, मेवाहाङ समाजको मेवाहाङ परिवारको चेली भन्नु मेरो उहाँ रहेछ होइन। उहाँले सबै कुरा जानकारी गराउनु भइसकेपछि भोलि भेट्ने कुरा भयो, हामीले भेट्यौँ, ग्रिन टीमा भेट्यौँ। हामीलाई अहिले एकदमै त्यस्तै खालको भइरहेछ, चौतर्फी एकदमै कामको ट्र्याप होइन, काम गरिराख्नुपर्ने, यता सहयोग आदान प्रदान श्रमदान एभ्रिथिङ कति छ कति छ, काम गरेर साध्यै छैन। तैपनि साजन मेवाहाङले चाहिँ शहादत प्राप्त गर्नुभयो भन्ने बित्तिकै त्यतातिर मेरो चाहिँ माइन्ड डाइभर्ट भइहाल्यो। कहिले उज्यालो हुन्छ सुनितालाई भेट्ने र साजनको बारेमा बुझ्ने भन्ने भयो। नानी नलुक न यता अगाडि आउनु। अनि त्यो भइसकेपछि भोलिपल्टदेखि हामीले सुरुवात गऱ्यौँ। अनि धरानका मेयर हर्क साम्पाङलाई धेरैजनाले सम्झिनुहुन्छ उहाँलाई होइन। हामीलाई थाहा छ क्या त्यो कुरा चाहिँ हर्क साम्पाङलाई किन सम्झिनुहुन्छ, उहाँले आफ्नो कार्यक्रममा किन राख्न चाहनुहुन्छ, किन भेट्न चाहनुहुन्छ भन्ने कुरा चाहिँ सहयोगीलाई मात्रै थाहा छ। उहाँहरू फेरि काठमाडौँ गइसक्नु भएको थियो, उहाँहरूलाई पर्खिनु थियो हामीले। अनि के अरे शहीद साजन मेवाहाङको कहाँ जानुभयो भन्ने कुरा नै 24 गते उहाँलाई गोली लागेको रहेछ। कति दिन पछाडि भेट भएको सुनिता? ए थाहा भएको 3 दिन पछाडि मात्रै थाहा भयो। उहाँको ठुलो छोराछोरी भएको भए, खोज्ने व्यक्ति भएको भए चाहिँ छिटै थाहा हुन्थ्यो। नानीहरू सानो सानो 13 वर्षको र जन्म सानो जिमी 6 वर्षको मात्रै खोज्न सकेनन् होइन, ढिलो थाहा भयो। यसको कारण पनि हस्पिटल पनि कन्फ्युज भयो हामीलाई। हामीले हाम्रै जेएनजी धरानको जेएनजीको चाहिँ जसले प्रतिनिधित्व गरिराख्नु भएको थियो नवीन राई, मैले स्ट्याटस लेखेपछि चाहिँ सबैभन्दा पहिला सम्पर्क गर्ने चाहिँ ऊ नै हो होइन। म काठमाडौँमा आएको छु दिदी, धरानको जेएनजीको तर्फबाट चाहिँ प्रतिनिधित्व गरेर म यो केसलाई चाहिँ म गर्छु भनेर अगाडि आउँदा मलाई एकदमै खुसी पनि लाग्यो। यसरी जोडिँदै जोडिँदै गयौँ। अनि उमा चामलिङ राई होइन, सबैले उताबाट चाहिँ सहयोग गरे। यसरी गर्दै गर्दै हामीले चाहिँ साजन मेवाहाङ राईको शवलाई चाहिँ धरान ल्यायौँ र एकदमै ठुलो सहभागिता, जनसहभागिताको बिचमा चाहिँ उहाँलाई श्रद्धाञ्जली दिएर मेयर हर्क साम्पाङले चाहिँ नेपालको झन्डा होइन उठाएर चाहिँ उहाँलाई सम्मान पनि गऱ्यौँ। एकदमै राम्रो कार्यक्रम पनि भयो होइन। तर दुःखको कुरा नानीहरू सानो भएकोले गर्दाखेरि उहाँहरू पनि अब सबै कुरा उहाँ सरले भनिसक्नु भएको छ, त्यो कुरालाई मैले दोहोऱ्याउन चाहदिनँ। मैले पनि एउटा अपडेट हालेँ उहाँहरूको कन्डिसनको बारेमा एउटा स्टेटस लेख्दाखेरि आफै चाहिँ हाम्रो बहिनी तेह्रथुम सिमले र हाल चाहिँ हङकङमा हुने तुङबाङ लिसा तुङबाङले चाहिँ 1,08,191 रुपियाँ 6 पैसा होइन, मलाई कण्ठस्थै हुन्छ फेरि मैले चलाएको र लिड गरेको अभियानहरूको चाहिँ म प्रायः बिर्सिँदिनँ। 1,08,191 6 पैसा चाहिँ सहयोग पठाइहालेँ। त्यो मागेको पनि थिएन, अपिल गरेको पनि थिएन, यस्तो छ है भन्नु हुँदाखेरि नानीहरूको लालन पालन पढाइ खर्च जे गर्नुहुन्छ भन्नु भएर अनि त्यो अपडेट देखिसकेपछि अब हाम्रो अहिले कमेडियन, चर्चित कमेडियन हुनुहुन्छ विल्सन विक्रम राईले पनि म मेरो तर्फ पनि अलिकति गर्छु नाना भनेर उहाँले 11,111 पठाइदिनु भयो। त्यो हामीले नानीहरूको साजनको यहाँ सुधाई कार्यक्रमका दिन चाहिँ हामीले हस्तान्तरण गरिसकेका छौँ। र यसै गरेर हिजो पनि हामीले आयौँ होइन, मेरो तर्फबाट कुरा गर्ने हो मैले पहिला होइन। अनि हाम्रो एकदमै इलामका एकदमै टिकटक किङ नै भन्छु म चाहिँ होइन, अमृत राई चोरबुढा, उनीहरूले पनि टिकटकमा एकदम गेम खेल्छन् अथवा कन्टेन्ट क्रिएटर उहाँको खुबी हो त्यो, त्यहाँबाट आउँछ क्या पैसाहरू कमाउनुहुन्छ। त्यो चाहिँ उहाँले चाहिँ पुरै सोसियल काममा नै लगानी गर्नुहुन्छ, जस्तै 20,000, 25,000, 50,000, 1 लाख कन्डिसन हेरेर चाहिँ गर्नुहुन्छ। उहाँले चाहिँ यही जेनजीबाट चाहिँ पीडित भएका, घाइते भएका, बिर्तामोड दमकमा भएका हस्पिटलहरूमा गएर सबैलाई बाँडिसक्नु भएको छ। र हिजो पनि रेक्जन र जिमीको लागि भनेर चाहिँ 35,000 हिजो हामीले बोकाएर गएका छौँ। यसै गरेर उनीहरू सबैजनाले सहयोग।
आएको छु। जस्तो सम्पूर्ण अहिले 70 भन्दा माथि पुगिसकेको 7-8 50मा गर्नुपर्ने भएको भन्ने खबर पाएकोले गर्दाखेरि सर्वप्रथम त उहाँहरूको आत्माको चिर शान्तिको कामना गर्न चाहन्छु। त्यसै गरेर जुन जेनजी आन्दोलनमा घाइते हुनुभएका, अहिले पनि उपचारको क्रममा रहनुभएका उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु।
परिवर्तनको लागि उहाँ अब जेनजीको आन्दोलनमा उहाँ लाग्नुभयो र लाग्दाखेरि अब प्रहरीको गोली लागेर उहाँ अब छातीमा गोली लागेर उहाँ अब बित्नुभयो होइन। त्यसमा अब 24 गतेको घटना रहेछ। त्यसमा अलिकति हामी यहाँ पनि अब के अरे अलिक पछाडि अब जानकारी भयो, तत्कालीन जानकारी भएन होइन। अब टाढो भएको कारणले गर्दाखेरि पनि अब त्यहाँ कसै आफ्ना मान्छेले पनि अब जानकारी गराउन त्यतिखेर गण्डगोलमा अब त्यस्तै भयो, त्यसमा केही फरक पर्दैन। र अहिले चाहिँ हाम्रो अब म पीडित पक्षको माग चाहिँ मेरो के छ भने नेपाल सरकार अब जोसुकै आओस्, यी दुई बालकहरू एउटा जुन अब उनीहरू के अरे टुरा टेङ्गाको यिनीहरूको केही छैन। यहाँ उहाँको स्वयं के अरे देवा देवता हुन्, देवाको घर अब यो हो, देवाको पनि स्थिति त्यस्तै छ। अब अहिले चाहिँ म के भन्न चाहन्छु भने सरकारलाई सबै यो जेनजीको आन्दोलनमा उहाँको मात्रै परेको होइन, सबैजनाको परेको छ। तर हाम्रो देखाइमा चाहिँ किनभने अब अति नै अति दुःखदायक चाहिँ हाम्रो लाग्यो हामीलाई, किनभने अब दुईजना नानीहरू अब नाबालक भएको कारणले गर्दाखेरि उहाँको केही नभएको अहिले अब किनभने अब सबै कुरो अब सहयोगको भरमा हामी गर्दैछौँ। दाजुभाइ दिदीबहिनीहरूले जुन अब सहयोगीदाता मन हुने माया गर्ने के अरे चेलीबेटी दाजुभाइले सहयोग दिएर उहाँहरूको उहाँको बुवाको दाह संस्कारदेखि हाम्रो राईहरूको आफ्ना परम्परागत रीतिअनुसार हामीले अब उहाँलाई के अरे के भन्छ के अरे उ गरेका छौँ होइन, दाह संस्कार गरेर चाहिँ हामी अब दाजुभाइ चोखिने काम गरेका छौँ। र अब हाम्रो के भनौँ हामी चाहन्छौँ भने सरकारले के अरे ध्यान आकर्षण गरिदिनु, हामी पीडित पक्षद्वारा हाम्रो माग छ, ध्यान आकर्षण गरिदिनु पऱ्यो। यी नानीहरूलाई के गर्ने कसो गर्ने, हाम्रो पक्षमा चाहिँ के भन्छौँ हामी पीडित पक्षले चाहिँ उहाँहरूको शिक्षादेखि स्वास्थ्य र उहाँको बसोबाससम्म सरकारले ध्यान आकर्षण गरिदिनु पऱ्यो।
यसमा अब कसो कोही अब उहाँको अब आफ्ना मान्छे अलिकति अब त्यस्तै खालको म पाल्छु भन्ने पनि नहुने अवस्था भएको कारणले गर्दाखेरि यो म तपाईँ पत्रकार सामु म नेपाल सरकार जुनै जुनै आए पनि, अहिलेको होस् जहिले आए पनि, पछि फेरे पनि यो नागरिकतालाई चाहिँ भविष्यलाई चाहिँ हेरिदिनु पर्यो भन्दै म धन्यवाद पत्रकारज्यूहरूसँग। यो पत्रकार सरकारसँग एउटा मेरो के भन्न अनुरोध छ भने यो चाहिँ तपाईँको जो सरकार छ यहाँसम्म हाम्रो जुन पीडित पक्षको यो गुनासो यो दुःखदायी चाहिँ पुऱ्याइदिनु होला। धन्यवाद भने म।
कर्मचारी छ, अब धेरै थोरै आफ्नो के अरे हैसियतले क्षमताले सकेको दिने हो, हामीले दिने हो दाताहरूले होइन। धेरै थोरै भन्दा पनि हामीले लिनेहरूले चाहिँ एउटै सम्झिने मन चाहिँ ठुलो हुनुपर्छ भन्छौँ हामी होइन। धरानमा चाहिँ लामो समयसम्म चाहिँ कलाकारिता गरिरहेको, मोडलिङमा कला संस्कृतिमा काम गरिरहेको अनि पत्रकारिता पनि गरिरहेको हाम्रो एकदमै राम्रो मनको बहिनी हुनुहुन्छ सङ्गीता लाहोटी। उहाँ चाहिँ केही वर्ष अगाडि चाहिँ हङकङ जानुभएको छ। म त भर्खर भर्खर पैसा कमाउनु थालेको छु दिदी, मन चाहिँ मेरो त्यतै छ भनेर चाहिँ अघि बिहान मलाई यो नानीहरूको लागि अहिले चाहिँ मेरो तर्फबाट यो 3000 दिनु भनेर चाहिँ सङ्गीता लाहोटीले पठाइदिनु भएको छ। हामी कुरा बढायो भने लामो भइहाल्छ होइन। नानी सानो सानो खै एकछिन बोलाइदिनु त दिइहाल्छु।
सानो नानी कता जानुभयो?
अनि आउनु सानो किनभने नै थापिराख्नु यो सङ्गीता लाहोटीको तर्फबाटको।
दुईजनालाई यसो
ल नानीले पनि कस्तो राम्रो धन्यवाद दिँदो रहेछ नि त। ल केही भनिदिनु थोरै भए पनि।
बोल्नुहोस्।
जेठा त छुट्टै लिउँ न बाइक।
अहिले
म यहाँ वाचन, हजुर छोटो छोटो मैले वाचन मात्रै गर्ने हो। अहिलेसम्म उठेको रकम चाहिँ पहिलो दिन यहाँ हामीले सुन्ने बित्तिकै जम्मा हुनेबाट 62,335, त्यसपछि हाम्रो अभियन्ता दिलबहादुर मेवाङको खाताबाट 1,61,618, मिना सिंहद्वारा 1,19,209 रुपियाँ, धरानको जेनजी समूह युवाहरूबाट 10,300, इलामबाट अमृत राईबाट 35,000, स्वतन्त्र दिदीबहिनी धरान एसडिबीबाट 9,000, अनि निकेश चामलिङ युकेबाट 76,342 रुपियाँ र हाम्रा शिव बान्तवा राईबाट चाहिँ 1,37,000 उठेको छ। त्यो रकम 1,20,000 उठेको छ। त्यो रकम चाहिँ यहाँ आइसकेको छैन, यो चाहिँ आइसकेको र अहिलेसम्म जम्मा 4,73,804 रुपियाँ उठेको छ।
यो 3000 पनि जोडिदिनु न।
यो अहिलेसम्म 4,73,000मा 3,000 थपेर 4,76,804 रुपियाँ उठेको छ र यसमा खर्च अहिलेसम्म 1,90,455 भएको छ।
76,000।
यो चाहिँ हाम्रो काजक्रिया खर्च अनि सबलाई काठमाडौँ गाडी रिजर्भ गरेर लिएर आउँदा र यहाँ इष्टमित्रहरूलाई खाजापानीको जम्मा रकम 1,90,455 रुपियाँ भएको छ र बाँकी रहेको 2,83,349 रुपियाँ चाहिँ यो खातामा भोलि हामी जम्मा गर्दैछौँ। र अब अन्त्यमा यो हाम्रो पत्रकार सम्मेलनलाई सम्बोधन गरेर अन्त्य गरिदिनको लागि हाम्रो अध्यक्ष महोदयलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद भन्न चाहन्छु। र आउँदो दिनमा पनि यी नानीहरूको मुख हेरेर, नानीहरूको अवस्था हेरेर अब रकमहरू सहयोग आउनेछ भन्नेमा हामी आशावादी छौँ भन्दै यहाँ सम्पूर्णलाई पुनः धन्यवाद दिन चाहन्छु। र हाम्रो यो पत्रकार सम्मेलन एउटा सौहार्दपूर्ण वातावरणमा भएको घोषणा गर्दै म अब बिदा चाहन्छु। हवस् त, धन्यवाद।
ल एउटा सहयोग सर।
म यहाँ शङ्कर सभा जिल्ला याफू गाविस पहिलाको सुरज मेवाङले 10,000 पठाउनु भएको छ। उहाँको आमाबाट यो हस्तान्तरण हुँदैछ। सुरज मेवाङले 10,000 रुपियाँ नानीहरूलाई सहयोग पठाउनु भएको छ।
कहाँबाट
यो क्यानाडाबाट उहाँको छोराले क्यानाडाबाट पठाउनु भएको 10,000 रुपियाँ शङ्कर सभा जिल्ला याफू गाविस पहिलाको, अहिले धरान, हाल चाहिँ धरानमा बस्नुहुन्छ, क्यानाडाबाट सुरज मेवाङ।
क्यानाडा उहाँको छोराले यता अलिकति